अनि यो पछाडि देखेको छ नि हरियो, यो सबै धान हो कि साउने धान भन्छ नि अहिले। अब यो धान है गाइस, रोपेर पनि हरियो भइसक्यो यहाँ छरेतिर। आइपुगेको। अब चाहिँ यहाँ आइपुगेपछि चाहिँ खोलाको किनारमा पर्छ रहेछ। पूजाको सामान पनि किने यहाँ आइपुग्यो मन्दिरमा। दुप्चेश्वर महादेव की जय हो। Hello hi everyone, welcome to my channel. नमस्ते सबैजनालाई। आज चाहिँ म नुवाकोटको दुप्चेश्वर महादेवको दर्शन गर्न जाँदैछु। अनि भिडियो हेर्दै गर्नुहोला। अनि यहाँनिर यो झोर्नेर चाहिँ यहाँ आएर चिया खाएको है, मैले चिया पिएको एकछिन। खाली पेट बिहानै नुहाएर हिँडेको थिएँ नि त, अनि चिया चाहिँ खानु पऱ्यो भनेर चिया खान थालेको। भिडियो हेर्दै गर्नु होला। हेलो गाइस, म चाहिँ चापाबोटमा आइपुगेँ। अनि यहाँ तलको यो परको खोला त्यो बेसी देख्छ नि, त्यो झर्का जस्तो, त्यो पनि कटेर उतै जानुपर्छ म। अनि त्यहाँबाट यताको माथिको टुप्पो डाँडादेखि आएको म होइन। यो चाहिँ चापाबोट चोक, यो डाँडा भ्यू हो के यता चाहिँ। अब चाहिँ म यहाँ तल के भन्छ यो छहरे टोलतिर आइपुगेँ। माथि अघि डाँडाबाट देखाएको थिएँ नि, त्यो तलको बेसी सिनमा जानु, त्यहाँदेखि कटेर जानुपर्छ भनेर। अनि यहाँनिर आइपुगेँ ठिक्क माथि डाँडाबाट ओर्लेर ओर्लेर। अनि यो पछाडि देखेको छ नि हरियो, यो सबै धान हो कि साउने धान भन्छ नि अहिले। अब यो चैतमा रोप्छ नि, तर यहाँ त अस्ति नै रोपेको है यो फागुनमै हरियो भइरहेछ पुरै। कस्तो दामी देखेछ कि सिन, धानै हरियो भइसक्यो। अब साउनमा बेला त पाकिहाल्छ ल। अनि त्यहाँबाट फेरि त्यहाँ यो साउन पछाडि काटिसकेपछि फेरि अर्को रोप्छ। आम्मा, यहाँ तर मधेस जस्तै लाग्छ मलाई, तराई जस्तै डम्मी। यो पुरै धानबारी हो के, यो वरपर बेसी जस्तै छ यो खोल्लै खोला, तराई ठ्याक्कै तराई नै देख्छ। ए धान है गाइस, रोपेर पनि हरियो भइसक्यो यहाँ छरेतिर। यो नुवाकोटमा हो कि, तराईमा नि यतिखेर रोप्छ नि उहाँ। अनि यहाँ पनि रोपेर क्या दामी देखेको आम्मा, हरियाली। अब यो त यो के हो यहाँ अहिले अब फागुन चैतमा रोप्यो भने यो त अस्ति फागुनमा रोपेको हरियो फर्किसक्यो कि, बिउ सरेर पनि हरियो भइसकेछ। अब साउन बेला पाक्छ होला। अनि यहाँ चाहिँ गर्मीको बेला चाहिँ लास्टै गर्मी हुन्छ, मधेसभन्दा कम हुँदैन यहाँ। कस्तो राम्रो ब्रसवाला फुल रहेछ, म त यसलाई ब्रस फुल भन्छु, तर यो के हो यो फुलको नाम कसैलाई थाहा भए बताउनु होला गाइज। दुप्चेश्वरको पुल चाहिँ आइपुगेँ गाइज। यहाँबाट यो माथिल्लो बाटो गयो भने उता रसुवा भाङ्गे झर्ना जान्छ। म जान्छु चाहिँ यता दाहिने साइडमा लिखु खोला पुल, अनि यताबाट चाहिँ दुप्चेश्वर जाने हो। खोला त छैन त अहिले त, अस्ति त बर्खामा त ठुलो आएको थियो, अहिले त सुकिरहेछ, मगर भइरहेछ। यतापट्टि हो दुप्चेश्वर जाँदै गरेको, बिहान 9 बजे हिँडेको, त्यहाँ बाटोमा अङ्कललाई सोधेको अझै 2 बजे चाहिँ पुग्छ होला नानी भन्नुहुन्छ त भन्नु। कति टाढो चाहिँ छ त, पर छ अरे। मेरो बोर्डमा हेर्दाखेरि त कति हो, 31 किलोमिटर देखाएको थियो। अब हेरौँ जाँदै गर्दा कति बेला पुगिन्छ।
हेलो साथीहरू, म चाहिँ यता ताडी भन्ने ठाउँमा आइपुगेँ। यता आइपुगेँ। घाम चाहिँ मस्त लागेछ। पछि चाहिँ एकदम गर्मी हुने ठाउँ हो कि यहाँनिर चाहिँ। यो सालको रुखहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ प्लास्टिक गर्मी हुन्छ। अनि तल चाहिँ गहुँ पाकेछ हौ दामी भएर। यता चाहिँ पुरै गहुँ पाकेर सबै थन्काउँदै रहेछ के टिपेर। अनि यता चाहिँ मकै छर्या रहेछ, मकै पलाउँदैछ। उहाँको त्यो पल्लो ठुलो चुच्चे डाँडादेखि नै उतापट्टिदेखि आएको पो त। अब चाहिँ आइपुग्न लागेँ म।
गर्मी चाहिँ डल्लै घाम
ल साथीहरू आइपुगेको। अब चाहिँ यहाँ आइपुगेपछि चाहिँ खोलाको किनारमा पर्छ रहेछ। गर्मी होला जस्तो भयो अनि स्वेटर फुकाएर यहाँ दिदीकोमा राख्ने, अनि पूजाको यो के अरे पूजा गर्ने सामान लगेर जाने पूजा गर्नलाई।
फुकालेर यस्तो राखेको पैसा पर्दैन। चित्तको बनाउनु लाग्नु भारी छ, म त अरूसँग गफ गर्नु लाग्नु भयो कि भन्छ अरे।
होइन। हेलो गाइज, अब चाहिँ दुप्चेश्वरको यहाँ खोलामा आइसके म। यस्तो रहेछ कि खोला तरेर ठ्याक्क पारिपट्टि जानुपर्ने रहेछ। माथि पाखामा चाहिँ छ। अनि म चाहिँ यहाँ, अनि मैले चाहिँ पूजाको सामान पनि किनेँ यहाँ। कतिको हो यो? 650को। बत्ती चामल चाहिँ मैले घरबाट ल्याएको थिएँ, र पनि यहाँ पनि त्यहाँ पूजामा दिदीले अलिकति चढाइदिनु राखिदिनु भएको छ अरू पनि। अनि यो सबै के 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 लाग्दा त पर्यो। अब दर्शन गर्नु गएको म। ठिक्क अघि चाहिँ घरबाट कति 9 बजी हिँडेको, अलिअलि यसो बाटोतिर बिसाउँदै भिडियो बनाउँदै बिस्तारै आउँदाखेरि कति भयो भने 12:30मा।
गाईको दुध ल्याउनु भयो बहिनी?
हजुर अँ दिनुभएको छ दुध त
केरा प्रसाद चाहियो भने लानु।
यहीँ सबै। खोइ के के लगाइदिनु भएको छ दिदीले? यो अरू के के छ अनि यही नै चढाइदिनु पर्ला भनेको। 9 बजी हिँडेको मान्छे 12:30मा चाहिँ आइपुगे भनेपछि कति हो? 10 11 12, 3.5 घन्टा लागेको आउनुलाई। मा टाढो रहेछ नि त काठमाडौँदेखि। यो त नुवाकोट उयोमा पर्छ। दुप्चेश्वर चाहिँ माथि छ है, पारिपट्टिसम्म चाहिँ गाडी आउँछ रहेछ। अनि त्यहाँबाट रोकेर अनि यता खोला तरेर चाहिँ यो माथि आउनुपर्ने रहेछ 5 मिनट जति। तर त्यहाँनिर कस्तो हो भने बर्खामा चाहिँ ठुलो खोला आउँछ होला, तर्नु सकिँदैन होला। अनि माथि पुल बनाइदिएछ, अनि पुलबाट आउनुपर्ने छ कि झोलुङ्गे पुलबाट। पूजाको पसलहरू त यता नै रहेछ त। ल है, केटाकेटीहरू चाहिँ खेलिरहेको छ फेरि मन्दिरमा क्या ढुक्कले। ल दुप्चेश्वर, अब जुत्ता चप्पल चाहिँ यहाँ राख्नुपर्ने रहेछ, यहाँनिर राख्ने ठाउँ। अनि राखेर अब यहाँबाट घुमेर ओ परे खन्का घुमेर उँभो जानुपर्ने रहेछ। यता चाहिँ हरे राम हरे कृष्ण भन्ने भजन पनि बजाइरहेछ। अब यो चाहिँ कुनामा पुरा पहाडमा रहेछ के, भित्तामा, खोलाको माथि भित्तामा माथिनिर आइपुगेँ है। अब चाहिँ ढुङ्गै ढुङ्गाको पहाडानिर आइपुगेँ। ल साथीहरू, अब चाहिँ गणेशलाई पहिले सुरुमा चाहिँ गणेशलाई पूजा गर्नु लागेको है मैले। यहाँ बाती छ, अनि चामल, अनि यहाँ दुबो पनि छ। यो पहिले बातीको चाहिँ यो बाल्दाखेरि यो बानेको सँगै नबाल्नु भन्छ कि, यसलाई फुकाएर खुल्ला गरेर बाल्नु पर्छ। अब गणेशलाई पूजा गरेर अब यतापट्टि आउँदैछु ल। छैन गाइज, यहाँ चाहिँ किंवदन्ती अनुसार ढाँट कम्मर दुखेको निको हुने बाटो अरे। अनि म यहाँ यस्तो छ होइन, अनि म छिर्छु है अब यो मुनि मुनि जान्छु है। अब मेरो ढाड कम्मर सबै निको हुने भयो गाइस। जान्छु है। अब मेरो ढाड कम्मर सबै निको हुने भयो गाइस, सबै ठिक हुने भयो। यो मुनिबाट छिरेको। यी सबले ढुङ्गाको यो बनाएर रहेछ। ए कुनाभरि, तर कहाँबाट ल्याए त अनि? मैले बनाऊँ भन्यो भने त छैन। ऊ चाहिँ पुरा मस्त पहरा छ कि यस्तो ढुङ्गा। छिर्दै छिर्दै आएँ, त्यो परबाट उँभो जानुपर्छ है फेरि म। अब त्यताबाट आएँ म होइन, त्यहाँबाट आएपछि अब फेरि यहाँबाट अझै उँभो जानुपर्छ माथि दुप्चेश्वरको अझै मान्छे आउँदैछ। म चाहिँ आइपुगेँ साथी, बल्ल बल्ल यहाँनिर अब आइपुग्यो। घन्टी नै बजाइदिनु पऱ्यो म त, सासै बढ्यो। आइपुग्यो मन्दिरमा। दुप्चेश्वर महादेव की जय हो, शुभ रहो सबैजनालाई। ल अब चाहिँ दर्शन गरेर झरेँ गाइस। माथि पुरा पहाडमा उँधो हेर्नु त आमा, तल त कहाँ छ भिर हुरुरुरु। म छु यहाँ माथि सिलिचुमको माथिको पहाडमा चढेको जति हो त्यो भिरमा हुरुरु हावा आउनेमा चढ्नु सकेको थिएन म, आधी आधी चढ्दा चढ्दै झरेको थिएँ पहिले। यहाँ चाहिँ बाटो बनाइदिएको रहेछ, धन्न पारेर यस्तो बनाएको रहेछ र चढ्न झर्न चाहिँ सकिने रहेछ, त्यस्तै चाहिँ लागेको कि। ल दुप्चेश्वर महादेव की जय हो। दुप्चेश्वर महादेवको दर्शन पनि गरियो। पहिले थाहा भएदेखि नै म आउनु आउनु चाहिँ खोजिरहेको थिएँ, तर बल्ल यसपालि चाहिँ यो पटक चाहिँ जुर्यो दर्शन गर्न। तपाईँहरू को को आउनुभएको छैन भने आउँदा हुन्छ है। यो चाहिँ कहाँदेखि आउँछ भने काठमाडौँबाट आउँदा चाहिँ काठमाडौँबाट टोखा झोर अनि माथि झोरदेखि माथिको एउटा आर्मी क्याम्प ब्यारेक छ नि, शिवपुरी कि नागार्जुन के पर्छ त्यहाँ, त्योदेखि तल ओह्रालो झरेर तल छहरे बेसी हुँदै अनि त्यसको यतापट्टि घुम्दै त्यो ठाउँ ठाउँ बोर्डहरू राखेको छ, अनि सोध्दै आउँदा नि हुन्छ। यो चाहिँ नुवाकोटमा पर्छ। यहाँ चाहिँ शिवलिङ्ग पनि राखेको रहेछ यहाँनिर। यहाँ चाहिँ शिवजीको कतिवटा टाउको हुन्छ भने चाहिँ यहाँनिर पो रहेछ, तल सुतिरहेको छ तल। म चाहिँ गएँ यहाँबाट गएँ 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 होइन, अनि हौ त्यहाँबाट घुमेर यता यता गएर घुमेर यहाँ माथिबाट घुम्दै घुम्दै त्यो यो यहाँ भर्याङको रेलिङहरू छ नि, माथिनिर पुगेर आएको। माथि भिरमा पहरामा चाहिँ छ कि। म चाहिँ माथि दर्शन गरेँ, अनि अघि तल खोलाबाट आएको थिएँ, अहिले चाहिँ यहाँ पुलबाट जानु पऱ्यो नि, पुल रहेछ नि त, बर्खाको लागि होला बनाइदिएको चाहिँ। अनि त्यही भएर अहिले चाहिँ पुलबाट फेरि पारी जाँदैछु। अब चाहिँ अनि पारी गएपछि कति बज्यो भने 2 बज्नु लाग्यो। अब खाना खान्छु, त्यता कता खाना पाउने ठाउँ छ, अनि खाना खाएर घर जाने। भिडियो हेर्दै गर्नु गाइस, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नु बिच बिचमा। रमाइलो भइरहेछ। म चाहिँ पहिलो पटक आएको गाइसहरू। ल है साथीहरू, पूजा गरेर आएर अब चाहिँ खाना खानु लागेको। म खाना खाँदैछु दाल भात तरकारी, कोपी आलु साग, अचार।
पूजा गरेर अब खाना खाएर घर जाने। साथीहरू, गुप्तेश्वर महादेवको दर्शन गरेर आएर आउँदा आउँदा फेरि अघि चाहिँ अब अलिक सुई छिटो छिटो गएको थियौँ नि त, अब आउँदाखेरि रात परिहाल्छ ढिलो हुन्छ है भनेर फेरि अब बिहानै खाना नखाइ हिँडेको हुन्छ। त्यही भएर नि अहिले चाहिँ फर्किँदा चाहिँ अलिक छिटै भयो भने यो बाटोतिर यसो फोटो खिच्दै भिडियो बनाउँदै जानु पऱ्यो भनेर आएको। अघि आउँदा नि अलिअलि त बनाएको क्लिप त, तर यो रोड पिच दामी अनि यो धानबारी हेर्नु त कस्तो राम्रो छ, नुवाकोट तराई जस्तै क्या सम्म। यता चाहिँ पुरै अहिले धान पनि रोपिरहेछ है, अनि त्यहाँबाट गहुँ पनि पाकिसक्यो, फेरि मकै पनि छर्दै रहेछ, मकै पनि पलाउँदै गरेको, आलु पनि भइरहेछ, जे पनि सबै भइरहेको क्या खेती चाहिँ। अनि को को जानु भएको छैन गुप्तेश्वर महादेवको दर्शन? छैन हाम्रो त, तपाईँहरूको त छैन। ल भिडियोमै निकालिदिन्छु। अनि अङ्कल आन्टीले भन्दै हुन्छ नि, मकै गोड्नु भएको तपाईँहरू चाहिँ? ए यो ठाउँको नाम चाहिँ के भन्छ? यो ठाउँको नाम के भन्छ? हजुर, नकन डाँडा। ए कस्तो राम्रो लागेर क्या भिडियो बनाएको, फोटो खिचेको। धानबारी राम्रो रहेछ नि त पुरै।